श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ र दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयकोबाट म नमन टक्राउन चाहन्छु। र आज हामी सन् 2024 नोभेम्बर महिनाको मासिक राशिफल, महिनाभरिको राशिफल लिएर म उपस्थित भइसकेको छु। नोभेम्बर महिनामा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ, तपाईको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा विभिन्न क्षेत्रमा के कस्तो प्रभाव रहनेछ, के गर्दा राम्रो हुन्छ हजुरहरूको लागि, के गर्ने, कसरी अगाडि बढ्न सकिन्छ, यी सम्पूर्ण जानकारीहरू लिएर म उपस्थित भइसकेको छु। र यहाँहरूले भिडियोलाई सेयर, लाइक, कमेन्ट गरेर अगाडि बढ्दिन म विनम्रता अनुरोध गर्छु। जसले हामीलाई फलो गर्नुभएको छैन, फलो गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र यस्तै प्रकारका वास्तु, सपना, राशिफल र तन्त्र मन्त्र, विधि विधान, चिना टिप्पण, कुण्डली देखाउनु परेमा हरेक समस्याको समाधानलाई तपाईले हाम्रो स्क्रिनमा रहेको नम्बरमा जोडिन सक्नुहुन्छ। मिथुन राशि 2024 नोभेम्बर महिनाको मासिक राशिफल रहेको छ। नोभेम्बर 2024 मा मिथुन राशिका श्रद्धालु भक्तजनहरूका लागि यो महिना प्रमुख ग्रहको प्रतिकूल हेर्ने हो भने शनि बाह्रौं भावबाट तपाईको भाग्यस्थानमा गोचर गर्दै हुनुहुन्छ अष्टमेश भएर। र यसैगरी देवगुरु बृहस्पति बाह्रौं स्थानको मालिक तपाईको लागि कर्मस्थानमा प्रवेश गर्दै हुनुहुन्छ। चौथो घरमा केतु विराजमान छन् र राहु दशम स्थानमा विराजमान छन्। यो समय जति पनि मिथुन राशिको व्यक्तित्वहरू हुनुहुन्छ, नोभेम्बर महिनाको हिसाबले जागिर, पेसा, व्यापार, व्यवसायमा मुख्य रूपमा शनि जिम्मेवारी ग्रह छन् र देवगुरु बृहस्पति र राहु पनि तपाईको जिम्मेवारी रहेका छन्। यसले तपाईलाई केही सुफल, उन्नति र प्रगति, अचानक भाग्यमा परिवर्तन आउने योगहरू बनाइदिएको छ र पदोन्नति र अन्य लाभहरू गर्न सक्ने देखिन्छन्। यो समयमा तपाईका अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, पदोन्नति, सुख सुविधा, आत्मविश्वास साथसाथै तपाईको चौथो घरमा यो केतु छाया ग्रहले त्यति अनुकूल मान्न नसकिएला, तर यहाँ व्यापार, व्यवसाय, सुख सुविधाको वृद्धि हुनेछ भने तपाईको जीवनमा हरेक समस्यालाई अन्त गर्न सक्ने, परिवार जीवनमा खुसी प्राप्त गर्न सक्ने, अनुकूलता नभनिएला तर पनि पारिवारिक जीवनमा केही खुसी सुविधाको कमीको कारणले गर्दा या स्वास्थ्यको कारणले गर्दा अलिकति समस्याहरू बढी हुन सक्छन्। समग्रमा आमाको स्वास्थ्यलाई बढी प्रभाव पार्न सक्छ। यो अवस्थामा अलिकति स्वास्थ्यको केयर गर्नुपर्छ र विपरीत चौथो घरमा केतुले चाहिँ वैदिकतालाई तिखो बनाउनेछ र त्यसैले आफूलाई स्मार्ट बनाउन सक्षम बनाउनेछ। यो समयमा तपाईको सुख सुविधा कमी भए पनि, किनकि तपाईले नयाँ नयाँ कामहरू सिक्नका लागि जुनसुकै प्रयास गर्नुभयो भने तपाई त्यसमा अलिकति तनावको शिकार, डिप्रेसन, तनाव अलिकति बढी गर्न सक्छ। नोभेम्बर महिनाभरि समस्याको सामना गर्नुपर्ने, अप्ठ्यारो बाटोबाट जुझ्नुपर्ने, पढाइ लेखाइको कुरा गर्दा तपाई अलिकति सक्षम नहुन सक्ने विभिन्न छन्। कुनै पनि प्रयास गरी जारी रहँदा तपाईलाई सफलता चाहिँ मिल्ने नै छ। आफ्नो कामलाई प्राथमिकता दिनुहोला। नोभेम्बर महिना 2024 को नतिजा हेर्दा तपाईलाई यो महिनाभरि नोभेम्बर महिनामा कुनै पनि काम, कर्म, व्यापार, व्यवसाय, स्वास्थ्य आदिको बारेमा म चर्चा गर्दैछु। अब तपाईले अन्तसम्म हेरेर साथ दिनुहोला। नोभेम्बर महिना 2024 मा मिथुन राशिका व्यक्तित्वहरूलाई यो करियरको हिसाबले नवौं घरमा कर्मदाता शनि भाग्य स्थानमा आएर बसेका छन्। यो अवधिभरि उच्च मान, सम्मान, इज्जत, पद, प्रतिष्ठा, देवलय, मठ मन्दिर, तीर्थयात्रा, शिक्षामा सफलता हासिल गर्न सक्ने, सोही अनुसार योजना बनाएर तपाईँ कामको लागि अगाडि बढ्नुभयो भने निकै सकारात्मक नतिजाहरू, उच्च मान सम्मानहरू, राम्रो अवसरहरू प्राप्त गर्न सक्ने देखिन्छ। शनि तपाईको नवौं घरमा अवस्थित रहँदा यो महिनाभरि तपाईको लागि शनि महाराजको कृपाले तपाईको धन, धान्य, सुख, शान्ति, समृद्धि, सफलता, अनेक क्षेत्रका बाधा र अवरोधबाट मुक्ति पाएर जीवनमा ठुलो नाम, दाम, इज्जत, धन, सुख, शान्ति, समृद्धि आदि सफलता प्राप्ति गर्ने योगहरू छन् र विदेश बस्नेहरू र विदेश जान चाहनेहरूका लागि शुभ अवसरको प्राप्ति हुनेछ। यो महिनाको दोस्रो भागबाट तपाईको 15 तारिकबाट अझै अनुकूल रहनेछ। तेस्रो घरमा सूर्य तपाईको षष्ठौं घरमा प्रवेश गर्नेछन्, जसले विभिन्न बाधाहरूमा पनि विजय प्राप्ति गर्न सक्ने योगहरू धेरै देखिएका छन्। खुसीहरू। आर्थिक अवस्थालाई हेर्ने हो भने यो महिनाभरि मिथुन राशिको लागि तपाईको लागि आर्थिक जीवन निकै महत्त्वपूर्ण रहनेछ र धन सम्पत्ति प्राप्ति हुनेछ। शुभ ग्रह देवगुरु बृहस्पतिका कारणले तपाईलाई यहाँ धनको कमी हुने छैन। सोचेभन्दा राम्रो प्रतिफल, परिणाम, मान, सम्मान, इज्जत, पैसा कमाउन सक्नुहुन्छ र अनेक प्रकारका लाभहरू पनि प्राप्त गर्न सक्नुहुन्छ। खर्चमा थोरै वृद्धि भए तापनि पैसाको कमी चाहिँ रहने छैन। विभिन्न जिम्मेवारीहरू, अनुभूति, सहानुभूतिहरू, राम्रो परिणाम, चुनौतीको सामना गर्न सकिने, धनको कारण तपाईको लागि महत्त्वपूर्ण निर्णयहरू लिन सकिने, लगानी गर्न सकिने, तर केही नोक्सान पनि छ।
फेरि आवेशमा आत्तिएर हतारिएर गरियो भने केही नोक्सान पनि हुन सक्छन्, लापरवाही नगर्नुहोला। यस्तो अवस्थामा तपाईँका सबै समस्या समाधान हुनेछन्। नोभेम्बर महिना तपाईँको लागि आर्थिक पक्षले हेर्ने हो भने यदि आत्तिएर हतारिएर त्यसको विषयमा नबुझिकन गर्नुभयो भने अलिकति समस्या पैसासँग सम्बन्धित उतार चढावहरू आउँछन्, नत्र अन्य जीवन तपाईँको लागि धेरै राम्रो छ। व्यवस्थापन तपाईँको केही रहे पनि खर्च गर्नमा तपाईँको लागि विचार गर्नुपर्ने अवस्था छ र पक्कै पनि सफल बन्न सक्नुहुन्छ। नोभेम्बर महिना 2024 मा मिथुन राशिलाई स्वास्थ्यको विषयले हेर्ने हो भने अलिकति त्यति अनुकूल देखिँदैन। स्वास्थ्यमा घाँटीको समस्या, पाचन क्रियासँग सम्बन्धित ग्रसित बनाउन सक्छ, कमजोर अवस्था बनाउन सक्छ। विभिन्न रोगको कारणले गर्दा तपाईँको रोगको सामना गर्ने जुन बल छ त्यो चाहिँ अलिकति कम हुन सक्छ, स्वास्थ्य नराम्रो हुन सक्छ, स्वास्थ्यमा बाधाहरू र अवरोधहरू आउन सक्छन्। यद्यपि नोभेम्बर महिना 2024 मा अलिकति समाधान रहनुपर्ने बढी देखिएको छ र तपाईँको लागि पाँचौँ घरमा सूर्य दुर्लभ अवस्थामा रहँदा तपाईँको स्वास्थ्यमा नकारात्मक प्रभाव पर्ने भएका कारणले सुधार गर्नु पर्यो, खानपिनमा ध्यान दिनु पर्यो, दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नु पर्यो। अनेक प्रकारका समस्याहरू आउँछन्। प्रेम, विवाह, सन्तान, शिक्षा। यो अवधि प्रेमको कुरा गर्ने हो भने 2024 लाई नोभेम्बर महिनामा मिथुन राशिलाई त्यति राम्रो मान्न सकिँदैन। यो महिनाको पहिलो भावमा चाहिँ सूर्य तपाईँको कमजोर अवस्थामा रहनेछन् र केही अवधि 15 दिनसम्ममा निकै कष्टकर हुन सक्छ। शिक्षालाई, पति पत्नीलाई, रिलेसन, प्रेम, यी समस्या हुन्। नोभेम्बर महिना 15 तारिक पछिको समय तपाईँको लागि केही अनुकूल हुन सक्ने सम्भावना छ। फेरि पनि तपाईँको पञ्चमेश कमजोरै रहनेछन्। सूर्यले तपाईँको पाँचौँ घरलाई कमजोर अवस्थामा बनाउनेछन्। कुण्डलीमा पाँचौँ घर प्रेमको भाव हो, शिक्षाको भाव हो, सन्तानको भाव हो। अनेक प्रकारका बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू तपाईँलाई पार गर्नुपर्ने हुन सक्छ। त्यति राम्रो सोचे जस्तो परिणामहरू जीवनमा देखिँदैन, जसका कारणले नकारात्मक प्रभावहरू पर्ने, तपाईँलाई विपरीत असरहरू पर्न सक्ने, सोचे जस्तो केही पनि नहुने योगहरू छन्। र प्रेम विवाहको कुरा गर्ने हो भने प्रेमिकासँगको गाँठा बाँध्न चाहनेहरूलाई 15 नोभेम्बर पछिको समयमा चाहिँ केही राम्रो होला र बाध्यतावश तपाईँलाई केही राम्रो होला, तर सोचे जस्तो त्यति राम्रो पोजिटिभ भाइब्रेसन खासै देखिँदैन। र पहिलो विवाहित व्यक्तिहरूका लागि जो पहिले विवाहमा बाँधिनु भएको छ उहाँहरूलाई साझेदारी मतभेद उत्पन्न हुन सक्ने, यस समय तपाईँका लागि वैवाहिक जीवनमा सुधार कम हुन सक्ने देखिएका छन्। अब नोभेम्बर महिना 2024 मा व्यक्तिगत जीवन, पारिवारिक जीवन, मेलमिलाप तपाईँको लागि कम देखिन्छ। 12औं घरमा विराजमान सूर्य भएका कारणले पारिवारिक सदस्य बिचमा पनि त्यति राम्रो देखिँदैन। खुसी कम हुने, बाधाहरू, अवरोधहरू, समस्याहरू, परिवारमा तनाव स्थितिहरू, चल अचल सम्पत्तिमा वाद विवादहरू, पैसामा समस्याहरू, विभिन्न कारणहरू मिथुन राशिलाई अहङ्कार, रिस, सदस्यसँगको सामना गर्नुपर्ने विभिन्न कारण छन्। रोगको सङ्क्रमण, खुसी कम हुने विभिन्न कुरालाई मध्यनजर राखेर अगाडि बढ्नुपर्छ। परिवारमा शान्ति कायम राख्नुपर्ने हुन्छ। पारिवारिक सदस्य बिचमा सामान्यता रहेको छ। यस कारणले गर्दा जीवनका अनेक प्रकारका समस्याहरू हटाउनु पर्ने हुन्छ। धेरै राम्रो चाहिँ देखिँदैन। दैनिक रूपमा विष्णु सहस्र नामको जप गर्नुहोला र ओम भूम बुधाय नमः मन्त्रको जप गर्नुहोला। बुधबारको दिनमा गाईलाई हरियो घाँसहरू खुवाउने, गौमाताको सेवा गर्नुभयो भने तपाईँलाई केही पोजिटिभ रिजल्टहरू हासिल गर्न सक्नुहुन्छ। त्यति हामीले अलि सोचे जस्तो अलिकति राम्रो पोजिटिभ फलहरू प्राप्त नहुन सक्ला, तपाईँलाई केही गाह्रो देखाएको छ। यसका कारणले गर्दा अलिकति होसियार भएर अगाडि बढ्नुपर्ने अवस्था वास्तविक जीवनमा देखिएको छ। र सबैजनाले भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू सबैको जय होस्, उन्नति होस्, प्रगति होस् भन्दै भन्दै म अब अर्को राशिमा।